अहिले विधि र प्रविधिको विकाससँगै शिक्षण सिकाइमा पनि परिवर्तन आएको छ। औपचारिक शिक्षा सुरु हुनुभन्दा अगाडि बालबालिकाहरूलाई खेल खेलाउँदै सिकाउने पद्धतिलाई मन्टेसोरी शिक्षा पद्धति भनिन्छ। यो प्रयोगात्मक भएकाले बालबालिकाहरूलाई सिकाउन सहज र सजिलो हुन्छ। मन्टेसोरी शिक्षण पद्धतिमा बालबालिकाहरूले आफ्नो उमेर अनुसार खेली खेली सिक्छन्। बालबालिकाहरूलाई खेल तथा सिकाइको सन्तुलनबाट अध्यापन गराइने विधि हो मन्टेसोरी। मन्टेसोरी शिक्षण विधिमा बालबालिकाहरूलाई मनोरञ्जनात्मक वातावरणमा प्रयोगात्मक तथा व्यावहारिक ज्ञान दिने गरिन्छ। प्रयोगात्मक एवं व्यावहारिक सिकाइबाट बालबालिकामा क्षमताको विकास हुने, स्मरण शक्ति बढ्ने, आत्मविश्वास बढ्ने, सकारात्मक सोच अभिवृद्धि हुने, सृजनशीलता बढ्ने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुनेछ। मन्टेसोरी शिक्षण पद्धतिमा आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा स्कुल हो कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 1 राजीपुरमा अवस्थित शिखर एकाडेमी। बालबालिकाहरूलाई मन्टेसोरी विधिबाट शिक्षा दिने उद्देश्यले विक्रम सम्वत 2072 सालमा स्थापना भई 2073 सालदेखि सञ्चालनमा आएको यस एकाडेमीले बालबालिकाहरूलाई स्वास्थ्य र सुरक्षित वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। यस शिखर एकाडेमीमा प्ले ग्रुप, एलकेजी, युकेजी, कक्षा 1 र 2 सञ्चालन हुँदै आएको छ। प्ले ग्रुपदेखि युकेजीसम्म बालबालिकाहरूलाई पूर्ण रूपमा मन्टेसोरी विधिमा शिक्षा दिने गरेको छ यस शिखर एकाडेमीमा।
शिखर एकाडेमी मन्टेसोरी एजुकेसन सिस्टममा आधारित विद्यालय हो। यसको स्थापना 2072 सालमा भएको हो र कक्षा सञ्चालन हामीले 2073 सालदेखि चाहिँ गर्दै आएका छौँ र अहिले हाम्रो play group, nursery, LKG, UKG, 1 र 2 सम्म चाहिँ कक्षा सञ्चालन भइराखेका छन्। र तल्लो प्री प्राइमेरी लेभल जस्तो हाम्रो चाहिँ अहिले प्ले ग्रुपदेखि लिएर युकेजीसम्म सम्पूर्ण चाहिँ एक्टिभिटी मन्टेसोरीमा आधारित छ। अब हाम्रो चाहिँ उद्देश्य भनेको बच्चाहरूलाई चाहिँ एकदम रमाइलो वातावरणमा बच्चाहरूलाई चाहिँ त्यस्तो दिक्क महसुस नहुने किसिमको शैलीमा चाहिँ पठन पाठन सञ्चालन गर्ने मनसाय थियो। त्यसै बमोजिम हामीले शिक्षकहरूलाई पनि मोन्टेसरीको ट्रेनिङ दिन लगायो र केही शिक्षकहरू चाहिँ आफै चाहिँ तालिम गरेर चाहिँ आउनुभएको पनि छ। र प्रत्येक कक्षामा खास गरेर भनौँ भने हाम्रो प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीमा सम्पूर्ण शिक्षकहरू चाहिँ ट्रेन्ड शिक्षकहरू हुनुहुन्छ। उहाँले चाहिँ मोन्टेसरी बेस्ड एजुकेसन सिस्टममा जे क्रियाकलाप चाहिँ गराउनु पर्ने हो, जे एक्टिभिटीहरू चाहिँ गराउनु पर्ने हो, तिनीहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ कक्षा कोठामा। अब हाम्रो चाहिँ अहिले विभिन्न कक्षामा चाहिँ फरक फरक सङ्ख्या रहेको छ। जसो प्ले ग्रुपको लागि, प्ले ग्रुपमा चाहिँ भन्नुपर्दाखेरि हामीले बच्चाहरू 21 जना, त्यस्तै नर्सरीमा हाम्रो चाहिँ 20 जना, युकेजीमा चाहिँ हाम्रो चाहिँ 10 जना, एलकेजीमा हाम्रो चाहिँ 22-23 जनासम्म चाहिँ बच्चाहरू छन्।
पूर्व प्राथमिक तहमा बालबालिकाहरूको समग्र विकास हुन सके मात्र प्राथमिक तहमा विद्यार्थीहरूले राम्रो प्रगति गर्न सक्दछन्। बालबालिकाहरूको समग्र विकास मन्टेसोरी शिक्षण विधिबाट सम्भव छ। यस शिखर एकाडेमीमा बालबालिकाहरूलाई खेल तथा सिकाइको सन्तुलनबाट अध्यापन गराइने गरेको छ। बालबालिकाहरूको उमेर समूहलाई आधार मानेर शिक्षण गराउँदै आएको छ यस शिखर एकाडेमीले। बालबालिकाहरूले कुनै पनि किसिमको दबाव महसुस नगरी स्वतन्त्रतापूर्वक आफ्नो अनुभवबाट शिक्षा ग्रहण गर्ने किसिमको वातावरण यस शिखर एकाडेमीमा रहेको छ। यस स्कुलमा बालबालिकाहरू रमाउन सक्ने खुल्ला स्थान र आवश्यक सम्पूर्ण खेल सामग्रीको व्यवस्था गरिएको छ। बालबालिकाहरूलाई सकारात्मक ऊर्जा दिने वातावरण रहेको छ यस शिखर एकाडेमीमा। स्वास्थ्यकर खानाको व्यवस्था, यातायातको सुविधा, वर्तमान अवस्था अनुसार सुहाउँदो शुल्क निर्धारण गरिएको छ यस स्कुलमा। आफ्नै क्यान्टिनमा विद्यार्थी र शिक्षकहरूको लागि खानेकुराको व्यवस्था रहेको छ यस शिखर एकाडेमीमा।
आर्थिक अवस्थाको बारेमा भन्नुपर्दाखेरि बच्चाहरूको लागि चाहिँ सुविधा सम्पन्न चाहिँ कक्षा कोठाहरू छन्। चिसोको मौसममा बच्चाहरूलाई चाहिँ चिसो नलागोस् भन्ने मनसायले हामी चाहिँ तलतिर चाहिँ दुई किसिमको चाहिँ कार्पेट राखेको, एउटा तल चाहिँ फर्म छ, त्यसको माथि फेरि चाहिँ कार्पेट राखेको बनाएको छौँ र सम्पूर्ण झ्याल ढोकाहरू चाहिँ त्यहाँ छन्, जसले गर्दाखेरि अब भित्र चाहिँ हावा त्यस्तो चिसोको मौसममा चाहिँ हावा चाहिँ भित्र नपस्ने किसिमको पनि बनाएको छौँ। भित्र चाहिँ बत्तीहरू चाहिँ बालेकै छौँ र गर्मीको समयमा चाहिँ बच्चाहरूको लागि गर्मी नहोस्, बत्ती गएको बेला चाहिँ गाह्रो नहोस् भनेर इन्भर्टरको व्यवस्था गरेका छौँ र जुनसुकै बेला पनि हामीसँग लोड सेडिङको समस्या हुँदैन। एक्स्ट्रा एक्टिभिटिज, हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हामी सञ्चालन गर्ने गर्छौँ, जसको लागि अब त्यो विभिन्न बेलामा विभिन्न दिनमा, जस्तो चाहिँ मन्डेको दिनमा छ, ट्युजडेको दिनमा छ, होइन, त्यस्तै हाम्रो चाहिँ वेन्सडे, थर्सडे, फ्राइडे विभिन्न समय समयमा चाहिँ मोन्टेसरी एक्टिभिटीहरू कुन क्लासमा कसरी गर्ने भनेर हामी चाहिँ टाइम टेबल नै बनाएको छौँ। त्यसै अनुसार चाहिँ मोन्टेसरी एक्टिभिटी हुन्छन्। र पठन पाठनको कुरामा गर्ने भनेपछि हामी लर्निङ बाई डुइङ, बच्चाहरूलाई चाहिँ गराएर सिकाउने भन्ने हामी त्यसरी चाहिँ गर्छौँ। अभिभावकहरूलाई अभिभावकको सहयोग चाहिँ एकदमै हामीलाई चाहिँ राम्रो भएको छ, सल्लाह सुझाव दिनुहुन्छ र खास गरेर यो मोन्टेसरी एजुकेसन अर्थात् चाहिँ किन्डरगार्टन जुन छ, अब मोन्टेसरी मेरिया मोन्टेसरीको जुन अवधारणा के थियो, त्यस्तै हाम्रो चाहिँ यो फ्रोइलको चाहिँ फ्रेडरिक फ्रोइलको चाहिँ जस्तो किन्डरगार्टनको चाहिँ अवधारणा, उनीहरूको अवधारणा अनुसार खास गरेर त्यो क्लाइन्ट ओरिएन्टेड सिस्टममा जानुपर्ने हुन्छ। क्लाइन्ट ओरिएन्टेड चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। क्लाइन्टहरूले चाहिँ जो अब त्यो किन्डरगार्टनको जो जन्मदाता हुन् उहाँले के भन्नुभएको छ भनेपछि अभिभावकहरूको चाहिँ निर्णय बमोजिम विद्यालय सञ्चालन हुनुपर्ने, जसमा अभिभावकहरूले चाहिँ अब्जर्भेसन गर्ने, विद्यालयको चाहिँ निर्णयमा चाहिँ अभिभावकहरूको चाहिँ निर्णय चाहिँ समेट्नुपर्ने, उनीहरूले के चाहन्छन् त त्यो बमोजिम बच्चाहरूलाई चाहिँ सेवा सुविधा अर्थात् शिक्षा उपलब्ध गराउने भन्ने हामी त्यसै बमोजिम अभिभावकहरूको प्रत्यक्ष सम्पर्कमा रहेर हामी प्रत्येक महिनामा क्लास वाइज अभिभावकहरूलाई बोलाउने गर्छौँ।
यस शिखर एकाडेमीमा बालमैत्री वातावरण, बाल मनोविज्ञानमा पर्याप्त ज्ञान हासिल गरेका शिक्षकहरू सुलभ शुल्क यस स्कुलको विशेषताहरू हुन्। यस स्कुलका सबै शिक्षकहरू तालिम प्राप्त र दक्ष छन्। शिक्षकहरूको विशेष भूमिकाका कारण विद्यार्थीहरू बुझ्न, सिक्न सक्षम बन्छन्। यस स्कुलमा विद्यार्थीहरूलाई न्यानो माया, सुरक्षित वातावरण, सम्मान, सहयोग, मनोवैज्ञानिक बुझाइलाई आत्मसात गरेर चौतर्फी विकासका कुरा सिकाउने गरिन्छ। यस स्कुलका कक्षा कोठाहरू सुरक्षित, सफा तथा बालबालिकाहरू रमाउने खालका रहेका छन्। यस स्कुलमा बालबालिकाहरू खेल्नका लागि प्रशस्त ठाउँ रहेको छ भने विभिन्न खेलकुद र मनोरञ्जनका साधनले युक्त रहेको छ।
शिखर एकाडेमी सञ्चालन गर्नलाई सुरुमा हामीले शिखर एजुकेसन प्रालि दर्ता गऱ्यौँ र त्यो प्रालि दर्ता गर्दाखेरि हामीले यसमा 8 कट्ठा जमिन साथीहरू मिलेर 8 कट्ठा जमिन लियौँ। त्यसपछि यो कञ्चनपुर जिल्लामा अलिक भिन्न किसिमको, अरू मोन्टेसरी भन्दा पनि अलिक भिन्न किसिमको मोन्टेसरी सञ्चालन गर्ने, बच्चाहरू धेरै अब पढाउन इच्छुक भएका अभिभावकहरूले काठमाडौँ पठाउनु पर्ने, पोखरा पठाउनु पर्ने, नेपालगञ्ज पठाउनु पर्ने भएको हुनाले त्यो स्थिति नआओस् भनेर हामीले अलग किसिमको मोन्टेसरीको सुरुमा हामीले 7 कोठा र भान्सा अनि टोयलेट बाथरुम समेतको म व्यवस्था मिलाएका छौँ, जसमा बच्चाहरूलाई खाने बस्ने सम्पूर्ण व्यवस्था हामीले यही मोन्टेसरीभित्र नै गरेका छौँ। गरम सिजनमा सुत्नुलाई पनि हामीले त्यो किसिमको डल्लो फर्महरू लिएर बच्चाहरूलाई भिन्न भिन्न सुताउने कोठाहरूको व्यवस्था मिलाएर त्यसरी सञ्चालन गऱ्यौँ होइन। त्यसमा पछि यो शिखर एकाडेमीको हामीले सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति पनि गठन गर्दाखेरि म दुई कार्यकाल आफै अध्यक्ष भएँ। अहिले पनि म अध्यक्ष छु विद्यालय व्यवस्थापन समितिको, एजुकेसन प्रणालीको। अनि यसमा हामीहरूले यो 7 नम्बर प्रदेशकै एउटा नमुनाको रूपमा सञ्चालन गर्ने भन्ने हाम्रो लक्ष्य हो खास गरेर। त्यसले हामीसित अहिले पनि धेरै यो कर्मचारी जसको अभिभावक गार्जियन मतलब घरमा समय दिन सक्दैन, अहिले पनि व्यवसायीहरू र कर्मचारीहरूकै बच्चाहरू बढी छ। किन उनीहरूलाई हामीले यहाँबाट बिहान 9 बजे बच्चाहरूलाई लिएर आएपछि अनि ठिक 4 बजे हामीहरू गार्जियन घरमा पुगाइदिन्छौँ।
यस स्कुलको राम्रो वातावरण तथा व्यवहारले गर्दा बालबालिकाहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्।
विभिन्न किसिमका खेलौनाहरू, केही खेलौनाहरू ल्याएका छौँ र हामीले अर्डर गरेको अवस्था छ। र त्यसै किसिमले शिक्षकहरू, सम्पूर्ण शिक्षकहरू पनि मतलब डिग्री नभएको शिक्षक राखेका पनि छैन। र हाम्रो सञ्चालक समितिकामा पनि के छ भने शिखर एकाडेमीकै मतलब उसमा छन्, के अरे सबै मतलब यो शिक्षककै लाइनका मतलब ऊ छन्, के अरे सञ्चालक समिति प्लस मतलब हाम्रो सिआर साथीहरू पनि विभिन्न स्कुलका प्रिन्सिपलहरू, रिटायर मतलब हाम्रो मतलब के अरे स्कुलका शिक्षकहरू, आरपी, रिटायर आरपीहरू, बिनीहरूको हामीले मतलब त्यसरी लिएर सबैले अब हामी आइडिया गर्दैछौँ कि कसरी अगाडि बढाउने। हामी पोखरा र काठमाडौँमा हामीले हात्तीवनमा पनि मतलब के अरे यो मन्टेसरीको ऊ हेऱ्यौँ हामीले त्यहाँ। त्यसै पोखरा पनि गयौँ हामी, पोखरामा पनि मन्टेसरी कसरी सञ्चालन भएको छ भनेर हामीले अध्ययन गरिरहेको छौँ। मतलब त्यही मतलब जुन हामीले मतलब अध्ययन गरेका छौँ त्यो अनुरूप मतलब यसलाई अगाडि बढाउने हामीले उद्देश्य लिएको छौँ।
यस शिखर एकाडेमीले बालबालिकाहरूको मनोविज्ञान बुझेर प्रत्येक विद्यार्थीको क्षमता पहिचान गरी पठन पाठन गराउँदै आएको छ।
अगाडि दिनमा लगभग हाम्रो चाहिँ अब यो दोस्रो वर्ष हो। आगामी दिनको लागि जुन मोन्टेसरी बेस्ड एजुकेसनमा हुनुपर्ने गुणहरू हुन्, किन्डरगार्टन स्कुलमा चाहिँ हुनुपर्ने जुन कुराहरू हुन्, तिनीहरू हामी चाहिँ यथेष्ट मात्रामा अहिले नै हामीले चाहिँ बनाउन सकेका छैनौँ। ती पूर्वाधारहरू चाहिँ अब सिक्दै जाँदाखेरि, अगाडि चाहिँ काम गर्दै जाँदा, विभिन्न ठाउँमा चाहिँ अवलोकन गर्दै जाँदा तिनीहरूको सिद्धान्त, किन्डरगार्टनको चाहिँ उद्देश्य के हो, मोन्टेसरीको उद्देश्य के हो, तिनीहरूको चाहिँ अध्ययन गर्ने सिलसिलामा अब थाहा हुँदैछ कि हामीले चाहिँ गर्नुपर्ने कुराहरू धेरै छन्। अब मोन्टेसरी सहर बजारमा छ्यापछ्यापले विभिन्न ठाउँमा चाहिँ भन्ने गर्छन् होइन, यस्तो मोन्टेसरीमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर, तर चाहिँ त्यस्तो अवस्था चाहिँ बनाएको छैन है। तर हामीले के हदसम्म मैले चाहिँ भन्नुपर्दाखेरि छेउछाउमा हाम्रो चाहिँ यताउता भएको स्कुलहरूको भन्दा चाहिँ यहाँ चाहिँ ट्रेन टिचरहरू फेरि मोन्टेसरी एक्टिभिटी बेस्ड एजुकेसनमा चाहिँ आधारित भएर शिक्षण कार्य चाहिँ भइराखेको छ। तर हामीले पनि त्यो सम्पूर्ण रूपमा त्यही अनुसार मोन्टेसरीकै छ, किन्डरगार्टनकै छ, पुरै टोटली चाहिँ भएको छ भन्न चाहिँ सकिने अवस्था छैन। तर त्यसको लागि हामीले वातावरण तयार पार्दैछौँ। बच्चाहरूको लागि किन्डरगार्टनमा हुनुपर्ने चाहिँ भौतिक पूर्वाधार के के हुन्छन्, जस्तो अब त्यो किन्डरगार्टन स्कुलकै लागि चाहिँ भित्र नै चाहिँ लर्निङ सेन्टरहरू, जस्तो आर्ट सिक्नको लागि चाहिँ प्ले ग्रुपका बच्चाहरू अर्थात् चाहिँ नर्सरीका बच्चाहरूको चाहिँ छवटा लर्निङ सेन्टरहरू हुने गर्छन्। भनेपछि म्याथ्सको पनि एउटा कुनामा छ त्यहाँ सम्पूर्ण कुराहरू, यतातिर आर्टको कुरा छ, अर्को छेउमा चाहिँ जोग्राफीको कुरा छ, अर्कोतिर सोसल साइन्सको कुरा छ। त्यस्ता कुराहरू चाहिँ विभिन्न कुराहरू चाहिँ त्यो कक्षा कोठामा चाहिँ माहौल मिलाउनु पर्ने हुन्छ होइन। तर त्यसको लागि हामीले अहिले त्यो सम्पूर्ण कुराहरू कक्षा कोठामा चाहिँ पुरै मिलाउन नसकेको अवस्था छ।
यस स्कुलले सम्पूर्ण अभिभावकहरूको विश्वास आर्जन गरी शिक्षाको जगलाई बलियो र भरपर्दो बनाई विद्यार्थीहरूलाई गुणस्तरीय र जीवनोपयोगी शिक्षा प्रदान गर्दै आइरहेको छ।
हामीले चाहिँ अब यो शिखर एकाडेमीलाई एउटा अभिभावकहरूलाई विभिन्न ठाउँमा गएर बच्चाहरूलाई विभिन्न ठाउँमा पठाउनु पर्ने अवस्था, या त चाहिँ यो हाम्रो क्षेत्रमा चाहिँ सुविधा सम्पन्न बच्चाहरूको लागि सुविधा सम्पन्न अर्थात् विश्वास गर्न लायकको अवस्था नभएर सासाना सासाना नानीहरूलाई चाहिँ 3 वर्षका 4 वर्षका चाहिँ बालबालिकाहरूलाई विभिन्न ठाउँमा टाढा टाढा घरबाट टाढा टाढा चाहिँ छोडेर जानुपर्ने, छोड्नुपर्ने अवस्था छ होइन। अब त्यो अवस्था त्यो त्यसरी चाहिँ छोड्नु नपरोस्। हामीले नै यसै क्षेत्रमा अहिले लागि हामी चाहिँ नेपाल राज्यको कुरा नगरौँ र यसै क्षेत्र हाम्रो चाहिँ वरपर रहेको चाहिँ जुन अभिभावकज्यूहरू हुनुहुन्छ उहाँको लागि चाहिँ हामीले एउटा विश्वसनीय वातावरण तयार पार्ने र राम्रो चाहिँ गुणस्तरीय शिक्षा चाहिँ उपलब्ध गराउने। उहाँले यदि कुनै ठाउँमा चाहिँ आफू काम गर्ने पार्ट टाइम अर्थात् फुल टाइमको रूपमा चाहिँ यताउता चाहिँ कुनै ठाउँमा इङ्गेज हुन चाहनुहुन्छ भनेपछि उहाँलाई त्यस्तो चाहिँ सुविधा चाहिँ उपलब्ध गराउने हाम्रो चाहिँ मनसाय रहेको छ।
आफ्ना विद्यार्थीहरूको शैक्षिक उन्नतिका साथसाथै उनीहरूको समग्र उन्नतिका लागि यस शिक्षण संस्था प्रतिबद्ध रहेको छ। यस शिखर एकाडेमीले बालबालिकाहरूले कुनै पनि प्रकारको दबाव महसुस नगरी स्वतन्त्रतापूर्वक आफ्नै अनुभवबाट शिक्षा ग्रहण गर्ने वातावरण तय गरेको छ। त्यसै कारण शिखर एकाडेमी निकै लोकप्रिय स्कुलको रूपमा स्थापित बन्न पुगेको छ। आगामी दिनमा अझै उन्नतिको शिखरमा पुगोस् यस शिखर एकाडेमी।